यो देशमा पछिल्लो समयमा नुनदेखि सुनसम्म सबै नक्कली छ र एउटा प्रसङ्गवश हामी नापतोल तथा गुणस्तर विभागमा जाने क्रममा सर यहाँ सुनको गुणस्तर चेक गरिन्छ भनेर प्रश्न गर्दा त्यहाँका अधिकारीले सरासर प्रश्नको उत्तर दिए।
ए सुन चाहिँ यहाँ हुँदैन, हुँदैन। किन सर? मेसिनै बिग्रिएर त 3-4 वर्षदेखि गरेकै छैन। 3-4 वर्षदेखि? वर्षदेखि गरेको छैन, पहिला गर्थे।
एउटा जिम्मेवारी निकायको र जनताले देख्ने निकायको प्रश्नको उत्तर त्यो हुन्छ। त्यसपछि हामी प्रवक्ताज्यूसँगको कार्यकक्षमा पनि पुग्यौँ। त्यसपछि उहाँले भन्नुभयो,
मेरो बसले नभनिकन तपाईँलाई नि यहाँ कसैले पठायो होला होइन? भन्नाले आफ्नो कोही हाकिम त होला नि त माथि रिपोर्टिङ गर्न आउनु भयो होला। मेरो पनि हाकिमले बल्ल मैले के मलाई लेखेर दिन पर्यो।
त्यसपछि हामी महानिर्देशकज्यूको कार्यकक्षमा छिर्यौँ। महानिर्देशकज्यूले कस्तो प्रश्नको उत्तर दिनुभयो, हामी एक काम गर्न गएको थियौँ तर उहाँले अर्कै सबक सिकाउन थाल्नुभयो।
त्यो त उसको दोष होइन, तपाईँको दोष हो। कहाँ हुन्छ बिल जेबसुकै लिएर हिँड्ने, अब उसले दिएन भनेर उसको दोष लगाउने,
होइन, यो हामीलाई मात्रै होइन, सबैलाई यसरी दिइरहेको भएर चाहिँ हामीले उयो गर्न खोजेको क्या सर। पाटो तपाईँको ठिक हो।
त्यस्तो होइन। त्यस्तो तपाईँले सबैलाई भनेपछि तपाईँ बुझ्ने मान्छे छ भने बिल त पक्का लिनुपर्छ नि। भोलि कारबाहीमै तपाईँ जानुभयो भने त बिल हेर्छ नि त, अदालतमा बिल पेस हुन्छ नि त। किनभने जबसम्म बिल स्ट्रङ हुँदैन भने तपाईँले भोलि टिभीमा बिल यसो हेराउनु भयो भने जसले बुझ्ने मान्छेहरूले त हाँस्छ नि।
आफ्नो गल्ती पछ्याउनुलाई पहिला तपाईँ स्ट्रङ भएर आउनुहोस् अरे। त्यहाँ कुरो बिलको छैन, त्यहाँ कुरो छ गुणस्तर नापतोलको अवस्था के छ, गुणस्तर सुन हो कि होइन भनेर चेक गर्न आएको कुरो हो। तर उहाँले के गर्नुभयो, बिल स्ट्रङ हुनु पर्यो, तपाईँ बुझ्ने मान्छे भनेर उल्टो सबक सिकाउनु भयो। जनता भएका नाताले हामीले चिनेको माध्यम, चिनेको विभाग भनेको यो सुन हो कि पित्तल हो भनेर छुटाउनका लागि चाहिँ यही विभाग हो होइन। अब यो हामी चेक गर्न कहाँ जाने त? यही जुन विभाग हो त्यही विभागले यो नछुट्याइदिएपछि, चेकै नगरेपछि अब हामी कहाँ जाने त म्याम?
भोलिका दिनमा हामीले आशा गरौँ कि अरू प्रयोगशाला पनि खुल्नेछन्, केही अरू सुविधा अन्य प्रयोगशाला पनि हुन सक्छन्। म पनि एक्सप्लोर गरेर तपाईँहरूलाई केही भनिदिउँ होला।
जो चाहिँ सुन चाँदी व्यवसाय गर्छ, उसले बेच्छ, उसैलाई यो काम सरकारले जो जिम्मेवारी दिएको छ, यो त ठुलो एउटा अपराध र ठगी गर्नको लागि लाइसेन्स प्रदान गरिरहेको अवस्था हो। र यो संसार दुनियाँको कोही संसारमा कहीँ पनि यस्तो व्यवस्था हुँदैन, तर नेपालमा भइरहेको छ। त्यसको पछाडि कारण भनेको के हो भने यहाँ राज्य सत्तामा रहेका मानिसहरू जो चाहिँ सरकार चलाउनेहरू छन्, उनीहरूसँगको सुन व्यापारीहरूको चाहिँ एउटा साँठगाँठ छ। त्यसले गर्दा नेपाल एउटा यसको स्वर्णभूमि भन्छ। यसलाई चाहिँ सुन आयात निर्यात गर्ने, यसलाई यो अवैध धन्दा गर्ने ठुलो एउटा चाहिँ स्वर्णभूमिको रूपमा बोलाएको छ।
यो देशमा नुनदेखि सुनसम्म सबै नक्कली हुने निकायमा एउटा निकायमा प्रश्न गर्न जाने मात्रै होइन, यस्ता सयौँ निकायमा जाने क्रममा अड्याङ बड्याङ यही किसिमको हुन्छ। दर्शकवृन्द नमस्कार। एन्टी करप्सन नेटवर्क र स्पेस 4K टेलिभिजनको सहकार्यमा कार्यक्रम स्पेस क्रस लिएर आएको छु म कपिल साई। आजको कार्यक्रम स्पेस क्रसको विशेष श्रृङ्खलामा नापतोल तथा गुणस्तर विभागको एउटा विशेष रिपोर्ट तपाईँको साथमा टक्र्याउने जमर्को गर्दैछौँ। यो देशमा पछिल्लो समयमा नुनदेखि सुनसम्म सबै नक्कली छ र एउटा प्रसङ्गवश हामी नापतोल तथा गुणस्तर विभागमा जाने क्रममा सर यहाँ सुनको गुणस्तर चेक गरिन्छ भनेर प्रश्न गर्दा त्यहाँका अधिकारीले सरासर प्रश्नको उत्तर दिए, सर यहाँ त 3 वर्षदेखि सुन चाँदीको गुणस्तर नाप्ने मेसिन नै छैनन् भनेर सरासर प्रश्नको उत्तर दिए। एउटा जिम्मेवारी निकायको र जनताले देख्ने निकायको प्रश्नको उत्तर त्यो हुन्छ र जनताले राखेको र चिनेको एउटा मात्रै कार्यालय हो नापतोल तथा गुणस्तर विभाग। त्यहाँ विभिन्न किसिमको गुणस्तरहरू चेक गरिन्छ, खाद्यदेखि लिएर अनेक वस्तुको। तर त्यो कार्यालयमा भने अहिलेसम्म एउटा क्यालिब्रेसन मेसिन समेत छैन भने यो सरकार कहाँ सुतेर बसेको छ र कहाँ हेरेर बसेको छ? आजको कार्यक्रम हेर्नुभन्दा पहिला यो विशेष रिपोर्ट हेर्नुहोस्।
यिनी रमेश रिजाल, प्रचण्ड सरकार क्याबिनेटको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्री गुमनाम छन्। ताकि यतिबेला यिनले सम्हालेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पनि सुनसान छ। रिजालले मन्त्रालयको गोप्य क्याबिनेटमा चियागफ गरेर फुर्सद पाएका छैनन्।
गएको बुधबार उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको मातहतमा रहेको नापतौल तथा गुणस्तर विभागले जनतालाई कसरी सेवा दिइरहेको छ भनेर हामी पुगेका थियौँ। नेपालको एयरपोर्टबाट हाक्का हाक्की क्विन्टलका क्विन्टल सुन भित्रिएको छ अनि सरकारको मातहतमा रहेको नापतौल तथा गुणस्तर विभागमा सुन भनिने पहेँलो धातु सक्कली सुन हो कि नक्कली हो, कतिको गुणस्तर छ भनेर चेक गर्ने मेसिनको अवस्था के छ भनेर विभागमा पुगेका थियौँ। बडो लाजमर्दो विषय चाहिँ के छ भने विभागमा भएको चेक गर्ने मेसिन 4 वर्षदेखि आइसियुमा रहेछ। यही विषयमा हामीले जिज्ञासा राख्दा खै किन हो यी विभागीय हाकिमलाई टेलिभिजनबाट भनेपछि माथा गराम भएछ। नेताको चाप्लुसी गरेर विभागीय जिम्मेवारी पाएका यिनलाई हामीले बजारबाट पहेँलो धातु लिएर आएका छौँ, सुन हो कि पित्तल चेक गरिदिनु पर्यो भन्दा आफ्नो कार्यालयमा भएको कमी कमजोरी ढाकछोप हुन्छ कि भनेर विषयवस्तु मोड्न खोज्दै थिए। विभागको गोप्य कोठामा मिटिङ गरेर फुर्सद नपाएका यिनले सकेसम्म हामीलाई पनि त्यत्तिकै धपाउन खोज्दै थिए। म बाहिर निस्कन लागेको, मसँग समय छैन भन्ने हाकिम खास गर्छन् चाहिँ के त भन्दा विभाग आउने, मिटिङ गर्ने, मन्त्रालय जाने, चिया पिउने, फेरि विभागमा पुगेर हाजिर गर्ने अनि घर जाने यिनको दैनिकी रहेछ। यति गरेर फुर्सद नपाएका दीननाथ मिश्रले विगत 4 वर्षदेखि बिग्रिएको क्यालिब्रेसन मेसिन बनाउने जाँगर देखाएका छैनन्। मर्मत गर्नेसम्म जाँगर नदेखाएका यी हाकिमले नयाँ खरिद गर्नु त टाढाको कुरा, एउटा ठोस योजना समेत बनाउन सकेका छैनन्। यस्तो वास्तविक रूप बाहिरिने भएपछि यिनी विषय तोडमोड गर्न खोज्दै थिए। यो छोटो संवाद हेर्नुहोस्।
यो जुन हामीले पाएको सामान सक्कली हो कि होइन भनेर चाहिँ भेरिफाई गर्न आएको।
त्यो त अब मेसिन छैन भने कसरी हुन्छ?
भेरिफाई गर्ने हो, अब हामीसँग मेसिन छैन।
यो मेसिन किन भएन भन्ने विषयमा थोरै एउटा समाचारका लागि बाइट बोलिदिनु पर्यो 2-3 मिनट।
मेसिन हजुरले म्याडमलाई भनिदिनु भयो ठिकै छ।
त्यो मैले म्याडमलाई म भन्नु
त्यो त हामीले म्याडमसँग भेट्दा चाहिँ अब सरको स्वीकृति चाहिन्छ भन्ने कुरा भयो।
खाना खाओला होइन, त्यो त त्यो लेख दिएन भने तपाईँ एक त मैले
होइन, मैले बुझेँ कि हजुरले भन्नुभएको चाहिँ कुरा ठिक हो। सहकारीको विकनेस त्यो जुन हामीलाई सामान बेच्नेको विकनेस त्यही हो क्या सर, एउटा बाटो विकनेस त्यही हो एउटा हामीले भेटाएको कम्प्लेन।
विकनेस होइन, उसको केही विकनेस भएन तपाईँहरूको। हेलो, यो एक म्याडम यो सुन चाँदीवाला आएछ मिस होइन, उसले मिसिन बिग्रियो भने एकचोटि भनिदिनु पऱ्यो, मिसिन हाम्रो यो चेक गर्ने मिसिन बिग्रियो त्यति मात्रै हो है।
जनतासँग प्रत्यक्ष सरोकार राख्ने सरकारी निकायका हाकिमहरू नै गैर जिम्मेवार जवाफ दिइरहेका छन्। विभागको बागडोर सम्हालेका व्यक्तिको हरकतले पनि के प्रष्ट हुन्छ भने यिनीहरू यहाँ आफ्नो जागिर पचाउन आएका हुन्। उपभोक्ता मरे मरुन्, बाँचे बाँचुन्, यिनीहरूलाई कुनै मतलब छैन। सरकारी संयन्त्रलाई यहाँका ठालु कर्मचारीले आफ्नो मुठीमा ल्याइसकेका छन्। आफ्नो विभागमा भएको एउटा सामान्य मेसिन बिग्रिएको 4 वर्षसम्म मर्मत गर्न नसक्ने यस्ता नालायकको हातमा भण्डारको तालाचाबी थमाउने पूर्व उद्योग वाणिज्य आपूर्ति मन्त्री दिलेन्द्र बडुललाई पनि आम जनताले खबरदारी गर्ने समय आएको छ। नापतौल तथा गुणस्तर विभागले मेसिन बिग्रिएको 4 वर्षसम्म पनि बनाउन किन चासो दिएन भनेर हामीले प्रश्न गर्दा विभागका हाकिमदेखि प्रवक्तासम्म यो विषयमा हामीले पटक पटक मौखिक लिखित रूपमा समेत मन्त्रालयलाई जानकारी गराएको भनेर जवाफ दिन्छन्। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको योजना महाशाखामा बुझ्दा यी चटक देखाउने विभागीय हाकिमले लिखित त टाढाको कुरा मौखिकसम्म पनि जानकारी गराएका रहेनछन्। नापतौल तथा गुणस्तर विभागका कर्मचारी मनलाग्दी गर्ने बानी परेका नापतौल तथा गुणस्तर विभागका कर्मचारीले हामीलाई पनि मनगढन्ते जवाफ दिए, ताकि यहाँका ठालु हाकिमले सञ्चार माध्यमलाई समेत झुटो सूचना दिँदै आइरहेका छन्। आफ्नो लाज ढाक्न मन्त्रालय देखाउने विभागीय हाकिमदेखि यी उपमहानिर्देशक ज्योति जोशी भट्टलाई अब आम जनताले दण्डित गर्ने बेला भएको छ।
यो रिपोर्ट हेरिसकेपछि हामीले यो प्रसङ्ग पनि जोड्न चाह्यौँ। नापतोल तथा गुणस्तर विभागमा पुग्यौँ। सर, हामीले यो सुन नापतोल गर्न के गर्नु पर्ला, कसो गर्नु पर्ला भनेर हामीले सिधै न हामीले प्रश्न उत्तर ठडायौँ। त्यसपछि उहाँको जवाब आयो, हेर्नुहोस् यो जवाब कस्तो छ।
सुन्नु न, यो हाम्रो सुन एउटा टेस्ट गर्नुपर्ने थियो, के गर्नुपर्ने हो यसै बारेमा? के हो भनेर चाँदी भयो।
ए सुन चाँदी यहाँ हुँदैन, हुँदैन। किन सर? मेसिनै बिग्रेर त्यो 3-4 वर्षदेखि गरेकै छैन। 3-4 वर्षदेखि? वर्षदेखि गरेको छैन, पहिला गर्थे।
अनि अहिले सरकारले उ गरिसक्यो अरे नगर्नु भनेर त के हो कि के हो?
नगर्नु भन्नाले त्यो जुन मेसिन छ नि टेस्टिङ गर्ने मेसिन, त्यो हाम्रो थिएन।
त्यसपछि हामी प्रवक्ताज्यूसँगको कार्यकक्षमा पनि पुग्यौँ। त्यसपछि उहाँले भन्नुभयो हाम्रो बोसले र यहाँको मुख्य महानिर्देशकज्यूले आदेश नदिएसम्म हामी बोल्न मिल्दैन, किनकि हामीलाई जे सूचना महानिर्देशकज्यूबाट आएको छ त्यही सूचना बोलिदिने हो। त्यसपछि हामी महानिर्देशकज्यूको कार्यकक्षमा छिर्यौँ। महानिर्देशकज्यूले कस्तो प्रश्नको उत्तर दिनुभयो, हामी एक काम गर्न गएको थियौँ तर उहाँले अर्कै सबक सिकाउन थाल्नुभयो। तपाईँ स्ट्रङ हुनुहोस्, तपाईँ यो बिल ल्याउनुहोस्, अर्को गर्नुहोस् भन्नुभयो। हामी आग्राको कुरा गरिरहेका थियौँ, उहाँले गाग्राको कुरा गरिरहनु भएको थियो, किनकि त्यहाँ उनको गल्ती छ र क्यालिब्रेसन मेसिन छैन भनेर सरासर प्रश्नको उत्तर दिइराख्नु भएको थियो। तर कुरो कहानीमै आएर उहाँले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्नुभयो भनेपछि आफ्नो गल्ती पछ्याउनुलाई पहिला तपाईँ स्ट्रङ भएर आउनुहोस् अरे। त्यहाँ कुरो बिलकुल छैन, त्यहाँ कुरो छ गुणस्तर नापतोलको अवस्था के छ, गुणस्तर सुन हो कि होइन भनेर चेक गर्न आएको कुरो हो। तर उहाँले के गर्नुभयो, बिल स्ट्रङ हुनु पऱ्यो, तपाईँ बुझ्ने मान्छे भनेर उल्टो सबक सिकाउनु भयो। यो देशका सरकारी निकाय कसरी सुतेर बसेका छन् र जाँदा कसरी न्यु खोज्छन् भन्ने यो प्रसङ्ग जोडेका हौँ।
कर छुटी हो त तपाईँको केही लेखेकै छैन। सुन त कति प्रतिशत कहाँ लेख्यो?
होइन, यो सुनै भनेर बेचिरहेको सामान हो क्या सर, यो सामान्य
त्यो सुन कति क्यारेट हो त त्यो लेखिदिनु पऱ्यो नि बिलमा।
हो त्यही
त्यो नलेखिकन तपाईँले के हो कसरी थाहा पाउनुहुन्छ?
हो, त्यही त सर।
त्यो यो त क्यारेट पहिला बिलमा यो त उसले त भोलि तपाईँको जे भने पनि यो भन्छ नि त, यो कति क्यारेट हो त्यो लेखाउनु पर्छ नि। त्यसपछि त तपाईँ जहाँ पनि सुन व्यवसायी सँगसँग पनि टेस्ट गर्न सक्नुहुन्छ, विभिन्न ठाउँमा चेक गर्ने होला नि त।
तर सरकारको निकाय त यहाँ हो नि त सर, चेक गर्ने नगर्ने सरकारी निकाय यहाँ होइन।
के यो निकाय होइन, यो नेपाल गुणस्तर भनेको नेपाल स्ट्यान्डर्ड लिया हुन्छ नि त, उसको बारेमा यसको यो लिया छ उसको बारेमा मात्रै हामी चेक गर्छौँ नि त।
त्यो त बुझेँ कि सर, हो सुन्नु न।
नापतोल तथा गुणस्तर विभागका महानिर्देशकज्यूको अड्याङ बड्याङ त सुन्नै भयो होला, यो हरकत त देख्नै भयो होला। पछिल्लो समयमा यो देशमा प्रत्येक विभागका र प्रत्येक कार्यालयका कर्मचारीको अड्याङ बड्याङ यस्तै हो। काम गर्नु केही छैन, बोल्नु धेरै र अरूलाई सबक सिकाउनु धेरै गरेर यो देश बिग्रिरहेको छ। कर्मचारीको काम गयो काम गर्नु, कर्मचारीको प्रश्न उत्तर दिने काम हो प्रश्न उत्तर दिनुहोस्। प्रश्न गर्न गएका मान्छेलाई उल्टो सबक सिकाएर पढाउँछन् यो देशका सम्बन्धित निकायका पक्षहरू र सम्बन्धित निकायमा बसेका महानिर्देशकज्यूहरू। नेताको चाकडी गरे अनुसारको प्रश्न उत्तर दिनै पर्यो, आफू पन्छिनै पर्यो। क्यालिब्रेसन मेसिन छैन भनेर सरासर भनिसकेपछि त क्यालिब्रेसन मेसिन छैन भनिसकेपछिको जिम्मेवारी पूर्णको प्रश्नै नआइसकेपछि त आफू पन्छिनु पर्यो। त्यो जिम्मेवारी के हो कस्तो भनेर हामीले प्रश्न गर्न खोजिरहँदा उनको अड्याङ बड्याङ त्यति हो। यसपछि उहाँसँग हामीले जबरजस्ती गरेर सर सर भनेर हजुर हजुर पछिको एउटा प्रवक्ताज्यूसँग लगेको यो अन्तर्वार्ता पनि हेर्नुहोस्। यति बेला हामी नाप्तो तथा गुणस्तर विभागका प्रवक्ताज्यूसँग कुरा गर्न जाँदैछौँ। पछिल्लो समयमा यो देशमा सुनको तस्करी यति बढ्दो छ, सुनको तस्करी गर्ने अड्डा भनेर कसैलाई चिनिन्छ भने यो देशको एयरपोर्टलाई चिनिन्छ र यो देशको नाप्तो तथा गुणस्तर विभागले के गरिरहेको छ भन्ने विषयमा हामी प्रवक्ताज्यूसँग कुराकानी गर्न आइरहेका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको नाम?
ज्योति जोशी।
नाप्तो तथा गुणस्तर विभागले के काम गर्छ म्याम?
यो विभागले मुख्यतया नेसनल स्ट्यान्डर्ड बनाउने हाम्रो पहिलो दायित्व हो। त्यसपछि हामी केही बनिसकेका नेसनल स्ट्यान्डर्डको प्रडक्ट सर्टिफिकेसनहरू गर्छौँ, जसलाई हामी एनएस चिन्ह प्रदान गर्छौँ। त्यो हाम्रो ऐन अनुसार नै हुन्छ। त्यसबाहेक यसलाई एनएमआई, नेसनल मेट्रोलोजिकल इन्स्टिट्युट, कानुनी नापतोल र वैज्ञानिक नापतोलको हिसाबले पनि काम गर्छ र हामीसँग केही प्रयोगशालाहरू पनि रहेका छन् जहाँबाट हामी टेस्टिङको सुविधाहरू आफ्नो आन्तरिक वस्तु जसलाई एनएस दिनुपर्ने हो ती वस्तुहरूको लागि हामी आफ्ना प्रयोगशालाहरू युज गर्छौँ।
यो प्रयोगशाला भन्नुभयो होइन, यो सुन चाँदीको गुणस्तर के हो, सुन चाँदी हो कि होइन भन्ने विषयमा हामी परीक्षण गर्न आएका थियौँ, तर तपाईँको कर्मचारीले सरासर जिम्मेवारी विहीन तरिकाले प्रश्नको उत्तर दिनुभयो कि यो कार्यालयमा अहिले यो नाप्तो तथा गुणस्तर विभागमा सुन चाँदी गुणस्तर चेक गर्नका लागि मेसिन नै छैन। किन छैन म्याम?
मेसिन हाम्रोमा नभएको होइन, हामी कहाँ मेसिन थियो। हामी कहाँ 3 वर्ष पहिला हामीले मेसिन छँदै थियो, चलाइ नै राखेका थियौँ। मेसिनरी कुरा हो त्यो, हाम्रो त्यसको एक्सरे ट्युबमा समस्या आएर त्यो हामीले चाहिँ त्यसलाई बनाउन पटक पटक पत्राचार गर्दा पनि कोभिडको बेलामा त्यति बेला पनि बनाउन सकिनँ। त्यसपछि र अहिले आइसक्दाखेरि त्यो टेक्नोलोजी एकदमै पुरानो भइसकेको र त्यो अहिले हामीले तुरुन्तै बनाउन नसकेको कारणले हाललाई हामीसँग भएको मेसिनले चाहिँ काम गर्न सकेको छैन। त्यसमा लाग्नुपर्ने ग्यास लगायतका अन्य एसेसरिजको अभावले गर्दाखेरि हामीले त्यसलाई अहिले चलाउन सकेनौँ। विभिन्न समयमा हामीले टेक्निकल पर्सनहरूलाई बोलाएर पनि देखाइसकेका छौँ र अब हामी यसको विकल्पकोमा जानलाई सोचिराखेका छौँ।
यो कार्यालयको मुख्य जिम्मेवारी भनेको खाद्यान्न वस्तु, सुन चाँदीहरूको गुणस्तर के छ कस्तो छ भनेर भेरिफाई गरेर जनतालाई सेवा दिने होइन। जुन चिज यो देशमा पछिल्लो समयमा तस्करहरूको अड्डा बनेको छ, त्यही देशमा सुन चाँदीको गुणस्तर कस्तो के हो भन्ने मुख्य विभागले नै जिम्मेवारीहीन तरिकाले प्रश्न उत्तर दिँदा कतिको मजा आउँछ। अहिलेसम्म किन पहल भएन, अहिलेसम्म किन एउटा सामान यो देशमा अरू सबै काम गर्न सकिन्छ, जुन मुख्य जिम्मेवारीका निकाय हुन् ती जिम्मेवारीमा हुनैपर्ने मुख्य कामहरू किन यसरी अजिम्मेवारीपूर्ण तरिकाले चलिरहेका छन् म्याम?
त्यस्तो पनि होइन, अलिकति बुझाइमा तपाईँहरूले अलिकति राम्ररी बुझिदिनुहोस्। नेपाल गुणस्तर चिन्ह प्राप्त भएका वस्तुहरू जस्तै हाम्रो सिमेन्ट छ, छड छ, अन्य पाइपहरू छ, ती नेपाल गुणस्तर लागेका वस्तुहरूको नियमन गर्नु, अनुगमन गर्नु, त्यसलाई हेर्नु हाम्रो मुख्य जिम्मेवारी हो भने एउटा गुणस्तर नापतौल विभागले सुन चाँदी व्यवसायी सङ्घसँग मिलेर यो ल्याबोरेटरी हामीले हाम्रो चाँदीजन्य वस्तुको निर्यात मा सजिलो होस् भन्नको लागि हामीले स्थापना गरेका थियौँ। विगत हामीले हिस्ट्री हेर्नुपर्दा केही कुरा बिगार्लान् बिग्रेला भन्ने सन्दर्भभन्दा पनि एनटिआइएस नेपालको स्ट्यान्डर्ड स्ट्राटेजीले कसरी नेपालका वस्तुहरूलाई निर्यात गर्ने भन्ने सम्बन्धमा निर्यात गर्नको लागि हामीले ल्याएका थियौँ र चाँदीमा यदि क्याडमियम मिसिएको हुन्थ्यो भने हाम्रो निर्यातलाई गाह्रो हुने भन्ने हिसाबले हामीले ल्याएका थियौँ र यदा कदा कहिलेकाहीँ कसैले सुन लगायत अरू परीक्षण गर्न पनि त्यसमा सक्नुहुन्थ्यो र यो हाम्रो गुणस्तर विभागको एकल प्रयोगशाला नभएर यो संयुक्त प्रयोगशाला सञ्चालनमा रहेको थियो। केही विभिन्न कारणहरूले गर्दा र मेसिन चाहिँ हामी जस्तो डेभलपिङ कन्ट्रीमा अरू देशहरूमा के हुन्छ भने 15-20वटा मेसिनहरू हुन्छ, त्यस्तै खालको सप्लायर हुन्छ र हामीले निर्बाध रूपमा सेवा दिइराखेका हुन्छौँ भने हामी कहाँ साँच्चीकै पनि हामीले त्यो खालको दक्ष जनशक्ति बनाउने मान्छेहरू नपाउने हाम्रो एकदमै ठुलो समस्या छ। त्यसले गर्दा हामीले यो मेसिनलाई चाहेर पनि बनाउन सकेनौँ। अरू हाम्रा मेसिनहरू सिएस एनालाइजर लगायतका मेसिनहरू हामीले बनाइ नै सकेका छौँ र यो मसिनको लागि हामीले मन्त्रालयमा लेखी पठाएका छौँ, स्पेसिफिकेसन सहित हामीले लेखी पठाएका छौँ र अब यो वर्षको हाम्रो बजेट बनाउने बेला पनि भएको छ र हामीले लास्ट विक पनि डिस्कसन गरेका छौँ। हामीले यो वर्ष 2-3 वटा यो मसिन लगायत अरू महत्त्वपूर्ण इक्विपमेन्टहरू हामी किन्ने तयारीमा छौँ।
जस्तै हामीले त अब जनता भएका नाताले हामीले चिनेको माध्यम, चिनेको विभाग भनेको यो सुन हो कि पित्तल हो भनेर छुटाउनका लागि चाहिँ यही विभाग हो होइन। अब यो हामी चेक गर्न कहाँ जाने त? यही जुन विभाग हो त्यही विभागले यो नछुट्याइदिएपछि, चेकै नगरेपछि अब हामी कहाँ जाने त म्याम? यो चेक गर्न कहाँ जाने अब?
अब यस्तो हुन्छ, विभिन्न देशहरूमा प्रयोगशालाहरू खुलेका हुन्छन् र त्यो प्रयोगशालाले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको हुन्छ र भोलिका दिनमा हामीले आशा गरौँ कि अरू प्रयोगशाला पनि खुल्नेछन्, केही अरू सुविधा अन्य प्रयोगशाला पनि हुन सक्छन्। म पनि एक्सप्लोर गरेर तपाईँहरूलाई केही भनिदिउँला।
भनिदिने मात्र यसरी त कैयौँ जनता ठगिएका छन्, यो सुन भनेर पित्तल बेचिरहेका छन् कि चाँदी भनेर फलाम बेचिरहेका छन् कि। यो सरकारले तोकेको निकाय त यो हो नि, यहाँ चाहिँ गुणस्तर चेक गर्नुहोस् यो हो कि होइन भनेर। अब हामी चाहिँ कहाँ जाने भन्ने टुङ्गो लगाइदिनुहोस् न। यहाँ नभएपछि 3-4 वर्षदेखि यहाँ बिग्रिएको भएपछि अब हामी कहाँ जाने त यो सुनको?
मैले तपाईँलाई भने नि, नेपाल स्ट्यान्डर्ड लागेको वस्तु हो भने त्यो वस्तुको पूर्ण जिम्मेवारी हामी अथवा उत्पादन गर्ने उद्योगको हुन्छ है। नेपाल स्ट्यान्डर्ड लागेको वस्तुमा हामीले आइदर हामी आफ्नो ल्याबमा हेर्छौँ अथवा चाहिँ हामी अपोनेन्टको ल्याबमा अथवा कुनै थर्ड पार्टी इन्डिपेन्डेन्ट ल्याबमा टेस्टिङ गरेर हामीले नेपाल स्ट्यान्डर्ड दिने गर्छौँ। र यो सुन चाँदीको प्रयोगशाला चाहिँ विशुद्ध हामीले निर्यातको लागि भनेर फोकस गरिएको ल्याब हो र यसमा सबै कुरा के कस्तो भयो भन्ने कुरा चाहिँ अहिले हामी चाहिँ विभाग चाहिँ नयाँ मेसिन किन्नको लागि हामीले सम्पूर्ण प्रक्रिया अगाडि बढाइ नै सकेका छौँ। आशा गरौँ भविष्यमा छिट्टै यो आउँछ होला।
अनि यो जुन सुन चाँदी गुणस्तर चेक गर्ने फाँडमा त्यो ल्याबमा कतिजना कर्मचारी छन्?
ठ्याक्कै यही फाँट भनेर अहिले हाम्रो केमिकल एन्ड माइक्रोबायोलोजिकल ल्याब छ, त्यहाँ एकदमै न्यून जनशक्ति छौँ हामी, जनशक्ति अभाव छ। हाम्रो स्थापना कालदेखि नै यति नै जनशक्ति छ, संहितामा गइसकेपछि थपिनुपर्ने जनशक्ति थपिएको छैन, अझै काट्नुपर्ने भन्ने कुरा आउँछ। हामी एकदमै प्रेसरमा छौँ। यो किसिमले चाहिँ हाम्रो यति स्याम्पल आइरहेछ कि हामीले अहिले भ्याइ नभ्याइ हामीलाई काम गर्ने गाह्रो भइरहेछ।
समय दिनुको तपाईँलाई धन्यवाद छ म्याम। तपाईँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
तपाईँ चाहिँ जनताका विषयमा आवाज उठाउँछु भन्नुहुन्छ होइन, गुणस्तर नापतोलमा सुन हो कि चाँदी भनेर छुट्याउने एउटा मेसिन समेत छैन, यो विषयमा के भन्नुहुन्छ सर?
अब सुन जस्तो बहुमूल्य पदार्थ जो चाहिँ नेपालीहरूको लागि, हिन्दूहरूको लागि एउटा जन्मदेखि मृत्युसम्मको लागि आवश्यक वस्तुको रूपमा पनि रहेको छ। यस्तो बहुमूल्य धातुको शुद्धताको सम्बन्धमा नाप जाँच गर्ने, त्यसको परीक्षण गर्ने, गुणस्तर हेर्ने निकाय भनेको नेपाल गुणस्तर तथा नापतौल विभाग हो। अब नेपालको गुणस्तर तथा नापतौल विभागसँग हिजो यस्तो प्रकारको वस्तुको चाहिँ परीक्षण गर्ने मेसिन थियो, त्यो क्यालिब्रेसन मेसिन भन्छ। त्यो मेसिन थियो तर बिग्रियो, बनाइएको छैन, बनाउन दिइँदैन। यो चाहिँ नेपाली उपभोक्ताका लागि विडम्बना कुरा हो। र यसको शुद्धता, सुनको शुद्धता परीक्षण गर्नका लागि हामी निजी क्षेत्रसँग चाहिँ भर पर्नुपर्ने अवस्था छ। र निजी क्षेत्र भनेको त उनीहरू चाहिँ निजी क्षेत्र भनेको त यो सुनचाँदी व्यवसाय सङ्घ, व्यवसायी सङ्घसँग सम्बन्ध सुन व्यापारीहरू भए, सुन चाँदीका व्यापारीहरू भए, उनीहरूको भरले जसले त्यो सामान बिक्छ, राम्रो शुद्ध हो भने बेच्छ, उसैले परीक्षण गर्ने भन्ने कुरा चाहिँ कतिसम्म जायज हुनसक्छ? त्यसो भए त यो सरकार भयो नभएको के अर्थ रहेर? सरकार हामीले किन मान्ने, के को लागि मान्ने? त्यसले गर्दा के भनेदेखि यो चाहिँ लाजमर्दो कुरा छ। र नेपालमा यसो नियमन गर्ने निकायहरू यसरी निकम्मा भएर, साधन स्रोत विहीन भएर अथवा भएका साधन स्रोतहरूलाई पनि सदुपयोग नगरेर जो यस्तो प्रकारको निकम्मा बनाएर आम उपभोक्तालाई ठग्नका लागि, निर्विवाद रूपमा ठग्नका लागि चाहिँ एउटा खुला गरिएको अवस्था छ। यो नेपाली उपभोक्ताका लागि विडम्बनाको कुरा छ। र यो त राज्यले संरक्षण गरेको सुन जस्तो बहुमूल्य धातुमा मिसावट छ कि छैन, त्यसको शुद्धता छ कि छैन, गुणस्तर छ कि छैन भन्ने परीक्षणै नगरेर परीक्षण गर्नलाई चाहिँ निजी क्षेत्रलाई चाहिँ खुला रूपमा उनीहरूकै एउटा विश्वासमा उपभोक्तालाई छोड्दाको अवस्थामा यो त लुटेर खाऊ, गरेर खाऊ भन्ने चाहिँ राज्यबाट संरक्षण गरेको एउटा अपराध भइरहेको छ। र यो नेपालको लागि, नेपाली जनताका लागि विडम्बनापूर्ण कुरा हो।
तपाईँहरू यो विषयमा कसरी आवाज उठाउनुहुन्छ?
यो त विडम्बनाको कुरा हो। यसलाई चाहिँ हामी निरन्तर रूपमा भनिरहेका छौँ। र यो त के भनेदेखि सुन चाँदी व्यवसाय सङ्घ जो चाहिँ सुन चाँदी व्यवसाय गर्छ, उसले बेच्छ, उसैलाई यो काम सरकारले जो जिम्मेवारी दिएको छ, यो त ठुलो एउटा अपराध र ठगी गर्नको लागि लाइसेन्स प्रदान गरिरहेको अवस्था हो। र यो संसार दुनियाँको कोही संसारमा कहीँ पनि यस्तो व्यवस्था हुँदैन, तर नेपालमा भइरहेको छ। त्यसको पछाडि कारण भनेको के हो भने यहाँ राज्य सत्तामा रहेका मानिसहरू जो चाहिँ सरकार चलाउनेहरू छन्, उनीहरूसँगको सुन व्यापारीहरूको चाहिँ एउटा साँठगाँठ छ। त्यसले गर्दा नेपाल एउटा यसको स्वर्णभूमि भन्छ। यसलाई चाहिँ सुन आयात निर्यात गर्ने, यसलाई यो अवैध धन्दा गर्ने ठुलो एउटा चाहिँ स्वर्णभूमिको रूपमा मौलाएको छ। र त्यो मौलाउनुको लागि चाहिँ सरकारमा रहेका राजनीतिक दलहरू र यो सुन व्यापारीहरूको चाहिँ नै ठुलो भूमिका र चलखेल हो। र यो त उपभोक्ता मारा एउटा संस्कृति, उपभोक्तालाई मार्ने, ठग्ने र आफूले केही सीमित व्यक्तिहरूले चाहिँ त्यो उपभोग गर्ने भनौँ न, त्यो राज्यको शक्तिलाई चाहिँ दोहन गर्ने यस्तो कुरा भएको छ। यो चाहिँ विडम्बना हो। त्यसको लागि चाहिँ आम उपभोक्ता सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ भन्ने नै हो।
हस्, धन्यवाद। जनताका जनगुनासोहरू ल्याएर आउने नै छौँ। त्यो बेलासम्मको लागि कार्यक्रम स्पेस क्रस हेर्दै गर्नुहोला। हस्त, नमस्कार।